बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई चीनद्वारा अगाडि सारिएको ऐतिहासिक तथा बहुआयामिक योजना हो, जसले आर्थिक विकास, पूर्वाधार विस्तार तथा अन्तर्राष्ट्रिय साझेदारीलाई प्रवर्धन गर्ने लक्ष्य राखेको छ। बिआरआई र नेपाल। नेपालका लागि बिआरआई एउटा अभूतपूर्व अवसर हो। चीनको नेतृत्वमा अगाडि बढिरहेको यो परियोजनाले हाम्रो भौतिक तथा आर्थिक पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रका लागि अन्तर्राष्ट्रिय व्यापार मार्गहरूमा पहुँच आवश्यक छ र बिआरआईले यस सन्दर्भमा सहजता प्रदान गर्न सक्छ। नेपाल र चीन बीचको ऐतिहासिक सम्बन्धलाई बलियो बनाउँदै बिआरआईले यातायात, ऊर्जा, सञ्चार र पर्यटन जस्ता क्षेत्रमा प्रत्यक्ष प्रभाव पार्नेछ। विशेष गरी Trans Himalayan Multi Dimensional Connectivity Network जस्ता परियोजनाहरू नेपालका लागि कोसेढुङ्गा साबित हुन सक्छन्। बेल्ट एन्ड रोड इनिसिएटिभ एउटा सार्वजनिक मार्ग हो जुन सबै देशहरूका लागि खुल्ला छ। बिआरआई सहकार्यको मुख्य लक्ष्य विकास र पारस्परिक लाभ हो र यसले दिगोपनाका साथ भविष्यप्रति आशाको सन्देश दिन्छ। तर नेपालमा बिआरआईको कार्यान्वयनबाट अपेक्षित लाभ प्राप्त हुन सकेको छैन। यसको मुख्य कारण यसप्रति रहेको गलत बुझाइ हो। वास्तवमा बिआरआई जनमुखी, दिगो र उच्च मापदण्डमा आधारित पहल हो। बिआरआई सुरु भएपछि सन् 2016, 18, 21 र 2024मा उच्चस्तरीय सम्मेलनहरू सम्पन्न भइसकेका छन्। अब आवश्यक छ बिआरआईका गतिविधिहरूलाई अझ स्पष्ट बनाउने र प्रभावकारी रूपमा प्रयोग गर्ने। चीनले यस बीचमा 3वटा शिखर सम्मेलनहरू पनि आयोजना गरिसकेको छ। अहिले भर्खर हामीलाई उहाँ पत्रकारले सबै यो श्वेतपत्रको बारेमा धेरै विश्लेषणहरू गर्नुभयो। त्यो कुरा धेरै कुराहरू बुझ्यो त्यसबाट पनि। ती सम्मेलनहरूमा बिआरआईको तीन पक्षमा पुनरावलोकन गरिएको थियो। नीतिगत स्तरमा design, level design for policy र 152 देशहरूसँग भएका सम्झौताहरूको समग्र समीक्षा, आगामी दिनमा बिआरआई कार्यान्वयनका लागि कार्यगत रणनीति, बिआरआईलाई सक्रिय बनाउने नयाँ दिशा निम्न क्षेत्रहरूमा देखिएको छ। त्यो चाहिँ दक्षिण एसिया, अन्य एसियाली देशहरू र युरोपेली देशहरू। बिआरआई सामाजिक आर्थिक विकास तथा जनस्तरको आपसी सम्बन्ध, पिपल टु पिपल कनेक्टिभिटीमा सहायक हुन्छ। साथै यसले दिगोपनमा पनि विशेष ध्यान दिन्छ। नागरिक समाजसँग पनि बिआरआईले परस्पर सम्बन्ध बनाउँछ। नागरिक संस्थाहरूलाई जनहितमा सक्रिय बनाउन निम्न मुद्दाहरू उपयोगी हुन सक्छन्। बहुआयामिक सम्पर्कहरू स्थापना, विश्व अर्थतन्त्रको प्रवर्धन, गरिबी निवारण, प्रविधि हस्तान्तरण, जनस्तरीय सम्पर्क, भ्रष्टाचार न्यूनीकरण संयन्त्र, स्थानीय स्थायित्व र दिगोपनको पक्षमा क्रियाशीलता, व्यावहारिक सहकार्य, प्र्याग्मेटिक कोअपरेसन, भविष्यमा खाद्य तथा ऊर्जा सङ्कट समाधान गर्न कृषि सहकार्य। अहिले एकजना प्रोफेसरले हामीलाई अघि जसले बोल्नुभएको थियो उहाँले यही कुराहरू बोल्नुभयो र उहाँले हामीलाई उहाँ गएको बेलामा पनि यो बताउनु भएको थियो। बिआरआईमा प्रविधिको सहयोग जस्तै कृत्रिम बौद्धिकता, एआई, ई बिजनेस, डिजिटल अर्थतन्त्र, डेटा साझेदारी र व्यवस्थापन, प्राकृतिक स्रोतको नवीन प्रयोग, भ्रष्टाचार न्यूनीकरणका लागि विविध तालिमहरू प्रदान गरेर विश्वमा स्वच्छ अर्थतन्त्रको स्थापना गर्ने। सुशासनको लागि भ्रष्टाचार विरोधी पहल, बहुपक्षीय विकासका पक्षहरू, वित्तीय प्रणाली, विपद पूर्व तयारी, भ्रष्टाचार विरोध, विचार मञ्च, थिङ्क ट्याङ्क, सञ्चार माध्यम सहकार्य आदि समावेश छ। नेपालले बिआरआई अर्थ अन्तर्गत कार्यान्वयनका लागि 10 परियोजनाहरू पहिचान गरेको रहेछ। मैले यो पाएँ, जसमा निम्न समावेश छन्: टोखा छरे सुरुङ मार्ग, हिल्सा सिमीकोट सडक परियोजना, किमाथानका खाँदबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमा पार रेलवे, अमरगढी सिटी हल डडेलधुरा, जिलोङ केरुङ रसुवागढी चिमिले 220 केभी प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ वैज्ञानिक केन्द्र र विज्ञान सङ्ग्रहालय, चीन नेपाल मैत्री औद्योगिक पार्क दमक, झापा खेलकुद तथा एथलेटिक कम्प्लेक्स। यो 10वटा परियोजनाहरू छन्। अब यो कति अगाडि बढेको छ, कहिले बढ्ने हो त्यो थाहा छैन। अब सरकारले यसलाई अगाडि बढाउला र छिटोभन्दा छिटो विकास निर्माणमा सरकार अघि बढेन भने मुलुकमा दुर्घटना हुन सक्छ। पूर्वाधार विकास, द्रुतगति रेलमार्ग, सडक सञ्जाल, एयरपोर्ट तथा अन्य यातायात पूर्वाधार निर्माणमा सहयोग, व्यापार तथा लगानी वृद्धि, विदेश लगानी आकर्षित गर्ने माध्यमका रूपमा भूमिका निर्वाह, रोजगार सिर्जना, सांस्कृतिक तथा शैक्षिक आदान प्रदान, छात्रवृत्ति, अनुसन्धान तथा पर्यटन प्रवर्तन। यी सबै कुनै पनि प्रोजेक्ट गर्दा हामीले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा त राख्नै पर्छ, बिआरआईमा मात्रै होइन, कुनै पनि प्रोजेक्टमा त्यो राख्नुपर्छ। र बिआरआईले मलाई लाग्छ गरिबी निवारणको लागि धेरै ठुलो सहयोग पुर्याउँछ र गरिब मुलुक नेपाल जस्तो अविकसित मुलुकहरूको लागि बिआरआई एकदमै फाइदाजनक छ र सरकारले यसमा ध्यान दिनुपर्छ। र धेरै बिआरआईको बारेमा धेरै भनौँ न प्रचार प्रसार भएको छ, नेगेटिभ प्रचार प्रसारहरू धेरै भएको छ। तर अब यो श्वेतपत्रहरू हामी पार्टीलाई पनि गएर दिनेछौँ, मैले दिनेछु मेरो पार्टीलाई पनि, र उहाँहरूले चाहिँ नि अब यसलाई स्टडी गरेर अब छिटोभन्दा छिटो बिआरआईसित हामीले केही प्रोजेक्टहरू नेपालको हितमा सम्झौता गरेर हामी अगाडि बढ्नै पर्छ। अघि उहाँ पत्रकारको यो जुन विश्लेषण थियो त्यहाँ भन्दै हुनुहुन्थ्यो, त्यसमा यत्रो वर्ष भनौँ न यो 60 70 80 वर्षदेखि हामीले कुनै पनि कहीँ पनि विकास भएको, गरिबी निवारण भएको हामीले पाएनौँ। अफ्रिकामा हेर्नुहोस्, साउथ एसियामा हेर्नुहोस्, अरू धेरै मुलुकमा हेर्नुहोस्, गरिबी नै गरिबी छ। तर अब हामीले हेरौँ, अब नयाँ बिआरआई भन्ने नयाँ प्रोजेक्ट आएको छ, त्यसले कस्तो गर्छ त्यो हेर्नु छ र त्यसमा हामीले साथ दिउँ र हामीले गरिबी, मलाई मेरो आफ्नो मनले भन्छ यसले चाहिँ नि राम्रो गर्छ, यो विश्वको लागि नै यसले चाहिँ नि धेरै ठुलो सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। हामीहरू एउटा सानो मुलुक हो, हामीले हाम्रो मुलुकको चिन्ता गर्ने हो। पहिला हामी कुनै ठुलो मुलुकसित हाम्रो कुनै कम्पिटिसन पनि छैन, हामी गर्न पनि सक्दैनौँ। हामी आफ्नो मुलुकको चिन्ता गरौँ र मुलुकलाई छिटो छिटो समृद्धि उन्नत नेपाल बनाऊँ। हाम्रो प्रधानमन्त्री जहिले पनि भन्नुहुन्छ खुसी नेपाली, शान्ति नेपाली, के के उहाँको एउटा स्लोगन छ नि, एकदम भनिराख्नुहुन्छ। अब त्यसको लागि त काम गरेर पनि देखाउनु पर्यो नि, खालि बोलेर मात्रै त हुँदैन, काम गरेर देखाउनु पर्यो र पुरा विश्वास छ उहाँले अब चाहिँ नि एक्टिभली काम गर्नुहुन्छ भन्ने विश्वास राखौँ।